त्यस्तालाई भोट हाल्ने त त्यही त भनेको छ, आफ्नो आची आफै खाऊ। त्यस्तालाई भोट हाल्ने आफ्नो आची आफै खाऊ। अबदेखि कहिले संसार यो उज्यालो हुने छैन। अब
ल, बालेन शाहलाई भोट हालेपछि उज्यालो हुन्छ अब देश,
उज्यालो हुन्छ, उज्यालो हुन्छ। सबजनाले साथ दियो भने त उज्यालो भएको त।
बाँके 3मा खगेन्द्र सुनार
खगेन्द्र सुनार
है।
हस्, धन्यवाद सर।
हामी।
अब जनताले बोलिहाल्नुहुन्छ।
यति बेला देख्न सक्नुहुन्छ घर दैलो अभियानका लागि खगेन्द्र सुनार यति बेला बाँके 3बाट खगेन्द्र सुनार यति बेला घर दैलो अभियानमा निस्किँदै हुनुहुन्छ, हामीले देखाइरहेका छौँ। र यति बेला देख्न सक्नुहुन्छ जनताको समस्या र सबैका समस्याहरू सुन्ने खगेन्द्र सुनार नै हुन् भन्दै यहाँका आमाहरू पनि पक्कै पनि भेटघाटको लागि यति बेला देख्न सकिन्छ। खगेन्द्र सुनार यति बेला हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँका युवाहरू लगायतका आमाहरू पनि खगेन्द्र सुनारसँग केही कुराकानीको लागि आफ्ना दुःख गुनासाहरू पनि व्यक्त गर्नको लागि यति बेला आउनुभएको छ। र खगेन्द्र सुनारको यति बेला माहौल पनि देखिन्छ, युवाहरू पनि त्यत्तिकै देख्न सकिन्छ। आमाहरूले पनि आफ्ना दुःख गुनासा दुःखहरू पनि
हामी देखाइराखेका छौँ खगेन्द्र सुनारलाई जनतासँग भेटघाट गर्दै।
यति बेला देख्न सकिन्छ। आफ्ना दुःख गुनासाहरू पनि केही यहाँका छिमेकीहरूबाट यहाँका जनताहरूले आफ्ना दुःख गुनासाहरू राख्दै खगेन्द्र सुनारलाई भेटिराखेको पनि दृश्य हामीले देखाइरहेका छौँ। यति बेला हामी बाँके क्षेत्र नम्बर 3 का उम्मेदवार खगेन्द्र सुनारसँगै यहाँका जनताहरूले पनि साँच्चीको अपेक्षा गरिरहेका छन् र घर दैलो अभियानको क्रममा खगेन्द्र सुनार निस्किँदै हुनुहुन्छ बाहिर। यति बेला देख्न सकिन्छ युवाहरू पनि छन् र यहाँका बुढाबुढी आमा बुवाहरूले पनि उहाँहरूले कुरा बुझ्नुहुन्छ, उहाँहरूले कुरा सुनिदिनुहुन्छ भन्ने एउटा दुःख व्यक्त पनि गरिरहेका छन्। र यति बेला देख्न सकिन्छ फोटो सेसनहरू, फोटो खिच्ने क्रम पनि छ, युवाहरूको लहरको पनि देख्न सकिन्छ। यति बेला खगेन्द्र सुनारलाई यति बेला युवाहरू जय घन्टी भन्दै खगेन्द्र सुनार निस्किसक्नु भएको छ।
बाँके 3मा खगेन्द्र सुनार घन्टी बजाउनुहुन्छ, ढुक्क बजाउनुहुन्छ।
बजाउनुहुन्छ मजाले, एकदम ढुक्कै बज्छ यहाँ घन्टीहरू।
यति बेला खगेन्द्र सुनार देख्न सक्नुहुन्छ। यति बेला खगेन्द्र
ल अहिले कहाँ त्यो मलामी आउने अहिले मलाई भन्नु, त्यहाँ लास आइसकेपछि त्यसलाई भन्नु होइन, त्यसपछि कहाँ जाने हो अहिले त्यो भन्नु। ल धन्यवाद।
यति बेला खगेन्द्र सुनार घर दैलो अभियानको लागि गइसक्नु भएको छ। यति बेला देख्न सक्नुहुन्छ कारमा चढिसक्नु भएको छ र पक्कै पनि यति बेला खगेन्द्र सुनार निस्किसक्नु भएको छ, आफ्नो घर दैलो अभियानका लागि निस्किसक्नु भएको छ।
किन त्यस्तो भयो? किन घन्टी मात्रै भन्न थाले जनताले?
राम्रो भयो के, एकदमै राम्रो भयो, मलाई पनि ठिक लागेको छ। बालेनलाई नै हाम्रो बालेनलाई पनि मन पराउनु भयो, हाम्रो खगेन्द्र सुनार पनि आउनु भएको छ मेरो बाबु।
ए हजुर, खगेन्द्र सुनारलाई पनि तपाईँले मन पराउनुहुन्छ, ढुक्कै बज्छ।
एकदमै मन पराएको छ मलाई, एकदम टेन्सन
अबको सरकार कसलाई देख्ने? अब तपाईँले कसलाई देख्न चाहनुहुन्छ?
बालेन शाहको।
बालेन शाह। केपी ओली भर्सेस बालेन शाहले के?
केपी ओलीको बारेमा हामी धेरै पहिलाबाट गएका मान्छे हौँ। हामीलाई लगभग लगभग मत पहिले एमाले हो, अहिले म अब घन्टीमा गएँ अनि हाम्रो
तपाईँ एमाले हो पहिला? घन्टीमा जानुभयो, अब घन्टी बजाउने हो होइन?
बजाउने मेरो छोराले पनि भन्यो के, मेरो छोरो बुवा हामी त अब नयाँ युवाहरूलाई हामीले गर्ने हो, म गर्छु अनि दाइहरूलाई त्यहीँ बसाल्नुहोस् भनेर ठिक।
ए भन्नु होइन। वास्तवमा परिवर्तन चाहनको लागि जेनजी आन्दोलन भएको थियो भदौ 23 र 24 गते। त्यस पश्चात देशमै राजनीतिक उथलपुथल भएको थियो र निर्वाचनको मिति घोषणा गरेर अन्तरिम सरकार बनिसके पश्चात यति बेला देश निर्वाचनले तातेको छ। निर्वाचन माहौल एकदमै तातिराखेको अवस्थामा हेभी वेटहरू भिडन्त चलिराखेको छ। कसको राजनीति बन्ने हो र को सकिने हो भन्ने प्रतिस्पर्धा र दौडधुप भइराखेको अवस्थामा हामी पनि विभिन्न जिल्लाहरूमा गएर मतदाताहरूको विचार लिइराखेका छौँ। म यता नमस्कार।
जय घन्टी पहिले भन्छु है म त फेरि।
ए जय घन्टी।
जित्ने फिक्स हो के, बहुमतले जित्छौँ हामी, ढुक्क हुनुहोस् हामी।
ए घन्टीले जित्छ?
ढुक्क हुनुहोस्, हामी एमाले काङ्ग्रेस माओवादी भन्दा धेरै बहुमतले मजाले जित्छौँ हामी, यतिसम्म कन्फिडेन्ट छौँ। किनकि परिवर्तन चाहिएको छ जनतालाई।
एमाले माओवादी काङ्ग्रेसले 20-25 वर्ष भयो राज गर्न लागेको, जनताले अझै पनि दुःख पाइरहेछन् भनेपछि अब यो परिवर्तन हामीले पनि नगरे अब कसले गर्ने? यत्रो शहीदहरूले पनि हामीलाई सराप छ कि अहिले पनि हामीले परिवर्तन गर्न सक्छौँ। उनी राति सुत्नुभन्दा अगाडि यस्तरी सुत्दाखेरि मलाई निद्रा लाग्छ, टेन्सन हुन्छ। त्यो सोचले भयो भने हामीले भोट हाल्नुपर्छ क्या।
दर्शक महानुभाव, यति बेला हामी बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ र यहाँका मतदाताले के भन्नुहुन्छ हामी विचार बुझ्छौँ। यहाँ पनि हेभी वेटहरू धेरै भेट्दै हुनुहुन्छ, हामी केही बुझ्छौँ। नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम एकेन्द्र पुन।
बाँके क्षेत्र नम्बर 3 मा पनि प्रतिस्पर्धा निकै छ, अब के छ यहाँका मतदाताले के भन्नुहुन्छ?
अब प्रतिस्पर्धा एकरो छ, घन्टी बज्छ, नेपालभरि नै बज्छ, यहाँ मात्रै होइन, सबै युवाहरूले सबै अब नयाँ सरकार खोजिरहन्, बालेन सरकार खोजिरहन्, त्यही हो।
ए, बाँके 3 का युवाहरूले पनि घन्टी बजाउँछन्?
युवादेखि बुढेसकाल सबैले घन्टी बजाउँछन् योचोटि।
अब बालेन सरकार त्यसो भए देशमा फिक्स हो।
बालेन सरकार फिक्स हो, फिक्स हो।
घन्टी पहिले भन्छ है म त फेरि जित्ने फिक्स हो के, बहुमतले जित्छौँ हामी, ढुक्क हुनुहोस् हामी।
ए जय घन्टी, ए घन्टीले जित्छ।
ढुक्क हुनुहोस्, हामी एमाले काङ्ग्रेस माओवादी भन्दा धेरै बहुमतले मजाले जित्छौँ हामी, यतिसम्म कन्फिडेन्स छौँ। किनकि परिवर्तन चाहिएको छ जनतालाई। एमाले माओवादी काङ्ग्रेसले 20-25 वर्ष भयो राज गर्न लागेको, जनताले अझै पनि दुःख पाइरहेछन् भनेपछि अब यो परिवर्तन हामीले पनि नगरे अब कसले गर्ने? यत्रो शहीदहरूले पनि हामीलाई सराप छ कि अहिले पनि हामीले परिवर्तन गर्न सक्छौँ। उनी राति सुत्नुभन्दा अगाडि यस्तरी सुत्दाखेरि मलाई निद्रा लाग्छ, टेन्सन हुन्छ। त्यो सोचले भयो भने हामीले भोट हाल्नुपर्छ क्या। म लगायत अब हामी त घन्टी नै भइसक्यो, वडा नम्बर 5 हामी यहाँ बाँके क्षेत्र नम्बर 3 को त पुरा घन्टी नै घन्टीमय भइसक्यो। अब देशभरि घन्टी बज्छ, भ्रष्टाचारीको पनि घन्टी बजाउने हो।
झापा 5 मा के होला? केपी ओली त बालेन शाहलाई हराउनको निमित्त रात दिन लागि पर्नु भएको छ फेरि।
अब केपी ओली उहाँहरूले यस्तै अराजक गर्ने हो, अब उहाँहरूको बानी नै त्यस्तै हो, अब उहाँहरूको व्यवहार एमाले त्यस्तै गर्छ। अहिले पनि उहाँहरूले चुनाव हार्छु भन्ने डरले संसद पुनर्स्थापना भनेर अब धेरै प्रेसर दिनुभएको छ भन्ने तपाईँले देखिराख्नु भएको छ। अनि किन भनेपछि अहिले उहाँ पनि हेर्दाखेरि झापामा पनि बालेन सरकारले बहुमतले जित्नुहुन्छ भन्ने हामीलाई पनि ढुक्क विश्वास छ। त्यही भएर उहाँहरू अलि आत्तिएर होला, हल्का मिस के भइरह होला उहाँहरूको,
रासोपाको क्रेज बढी भइसकेपछि एमाले काङ्ग्रेसहरू आत्तिए हो।
आत्तिरहेछन् नि, आत्तिएर त हो नि। हेर्नु फेरि समाज सामाजिक सञ्जालमा अनि 2 वर्ष के अरे 3-4 महिना अगाडिको कुरालाई लिएर त्यति बेला विरोध किन गरेन गाई काट्ने कुराहरू? अहिले चुनाव हार्ने डरले यहाँ हाम्रो खगेन्द्र दाई बाँके क्षेत्र नम्बरको 3 नम्बरको उम्मेदवारलाई बेइज्जत गर्नको लागि चुनावको के अरे एजेन्डा बनाएर उहाँलाई लाज गर्नको लागि, बेइज्जत गर्नको लागि अहिले के के यिनीहरूको षड्यन्त्र, अब हिन्दू धर्म लाएर, हिन्दू धर्मदेखि लाएर हो, त्यो विषयमा हामीले पनि सपोर्ट गऱ्यौँ। तर यो 2 महिना अगाडिको कुरा त्यति बेला चाहिँ विरोध किन आएन भन्ने कुरा हो कि अहिले चुनाव आउँदाखेरि चाहिँ विरोध गरेर के अब त्यो टपिक ल्याएर चाहिँ चुनाव हराउन खोजेको हो कि के हो?
ओके, तपाईँले खगेन्द्र सुनारको नाम लिइहाल्नुभयो। बाँकी क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार हुनुहुन्छ। के छ यहाँका मतदाताहरूले तपाईँले वरिपरि छरछिमेकमा बुझ्दाखेरि खगेन्द्र सुनारप्रति गर्ने टीका टिप्पणीहरू के छन्?
खगेन्द्र सुनारजीको टिप्पणी गर्दाखेरि उहाँ आफैमा एउटा एजुकेटेड मान्छे हुनुहुन्छ। उहाँ पहिल्यैदेखि यत्रो अभियान चलाएर सामाजिक सञ्जालमा पनि धेरै आफ्नो दुखी बिरामी गरिबको लागि धेरै आवाज उठाएर आएको मान्छे हुनुहुन्छ। आफै पनि उहाँ डिग्री मान्छे हुनुहुन्छ, पढे लेखेकै मान्छे हुनुहुन्छ। उहाँले हामीलाई विश्वास छ, हामीलाई उहाँ यहाँ विकास चाहिएन कि विकास भनेको पालिकाले गर्छ, वडाले गर्छ, उहाँले सिस्टम बनाउने हो नि त। उहाँ जतिको पढे लेखेको मान्छे यो बाटो बनाउनेलाई, रोड बनाउनलाई आउने होइन नि त, उहाँले सिस्टम चेन्ज गर्ने हो नि त माथि गएर सदनमा गएर। हामीलाई विश्वास छ कि उहाँले भोलि बिहान संसदमा बाँके क्षेत्र नम्बर 3 को लागि गर्नुहुन्छ, बोल्नुहुन्छ र गरेर पनि देखाउनुहुन्छ भन्ने, किनकि बहुमतले जित्नुहुन्छ यहाँबाट। ढुक्क हुनुहोस् हामी, ढुक्क
तपाईँले कस्तो मिठो कुरा गर्नुभयो, विकास स्थानीय सरकारले गर्ने हो होइन, देशको सिस्टम सांसदले गर्ने
हो नि। बाटोघाटो बनाउनलाई के अनि संसद हो नि, हो नि सर। के अरे हाम्रो खगेन दाइले अब भोलि चुनाव जितेर गइसकेपछि के यहाँ बाटो बनाउनु उहाँ आउनुपर्छ? पालिका मेयरले के गर्ने, वडा अध्यक्षले वडामा के गर्ने? अनि उहाँले त सिस्टम चेन्ज गर्ने हो नि त। सिस्टम चेन्ज भएपछि जनताले राहत पाउने हो नि त। हामीलाई मेन महँगाइ हो, अर्थतन्त्र त हामीले जनताको हल्का हेरिदिनुपर्छ हो,
हो। जे होस् देशमै बसेर युवाले गरी खान पाउनु पर्यो, तपाईँहरूको माग हो
पाउनु पर्यो हो, महँगाइ कम गर्नु पर्यो, शिक्षा फ्री दिनु पर्यो, स्वास्थ्यलाई हेर्नु पर्यो। अनि जो ग्रान्डी हस्पिटलमा र मेडिसिनमा जो मेसिनहरू छन् नि, त्यो मेसिन हाम्रो यो भेरी हस्पिटलमा दिनु पर्यो। हामी औषधि गर्नलाई हामीलाई ल परदेशसम्म ठिकै हो, हामी काठमाडौँ जानु परेन कि, हो कि नै सर? अब मेरो विचार त्यो हो कि हामीलाई यो बाटोघाटो चाहिएन अब।
अवश्य पनि।
नमस्ते, मेरो नाम आशिष बस्नेत, म चाहिँ बैजनाथ 6 को युवा।
तपाईँ बाँके 3 को निर्वाचन क्षेत्र तपाईँको पनि होइन, तपाईँ भोटर मतदाता, के छ, के चाहनुहुन्छ अब बाँके 3 मा के हुन्छ यहाँ?
हजुर हजुर, एकदमै हजुर। म यति भन्न चाहन्छु, कसैलाई गिराएर बोलेर कोही माथि जाँदैन। हामी धेरै बोल्दैनौँ, हाम्रो नतिजाले बोल्नेछ।
ओ my God, नतिजाले बोल्ने छ अब।
हजुर, हामी धेरै बोलेर काम पनि छैन, अब नतिजाले नै देखाउनेछ।
नतिजा कसको पक्षमा आउनु पर्यो त्यसो भए?
अभियसली हाम्रो घन्टी बालेन दाई।
बालेन दाई।
हजुर,
तपाईँले बालेनलाई मन पराउनुहुन्छ? युवाले, युवाको सरकार आउनु पर्यो।
एकदमै एकदमै। हजुर हजुर हजुर।
तर केपी ओलीले त देख्नु भएको छ नि, रात दिन बालेन शाहलाई के भनिरहनु भएको छ, बतासे अन्डा रे।
उहाँलाई देख्नुभन्दा नि उहाँलाई जनताले देखिरहेका छन्, उहाँ कस्तो व्यक्ति हो भनेर उहाँका पार्टीका कार्यकर्तालाई चिनिरहेका छन्। जेनजी चाहिँदैन, तिनीहरू हत्यारा हो भन्ने, अनि अहिले चाहिँ फेरि जेनजीलाई नै ए जाम यताउति भनिरहेछन्। अब त्यही हो, बुझ्ने बेला आएको छ नेपाली जनताले। अहिले नभए कहिले हुने छैन, देश पनि भएन भने, बालेन दाईको सरकार भएन भने सोच्दा हुन्छ यो देश कहिले बन्दैन। यत्रो यत्रो मान्छे हाम्रै नेपालगञ्जको दुईजना भाइहरू शहीद हुँदा त मान्छेको दिमाग पलाउँदैन भनेपछि तपाईँहरूको दिमाग कहिले चाहिँ आउने? त्यति नै हो भन्न चाहन्छु।
यहाँ नेपालगञ्जबाट दुईजना शहीद हुनुभयो होइन?
हजुर, दुईजना शहीद हुनुभयो।
नेपालगञ्जवासीले यो बाँके जिल्लाले के भन्छ त त्यसो भए?
उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो, आफ्नै छोराहरूलाई मार्ने सरकारलाई ल्याउने कि अब देश बनाउने सरकारलाई ल्याउने भनेर चाहिँ उहाँहरूले नै रोज्नु पर्यो।
अब केपी ओली सरकारलाई तपाईँहरूले मन पराउनुहुन्न त्यसो भए? नचाहेकै हो।
उहाँको सरकार पार्टी राम्रो होला तर व्यक्ति राम्रो होइन।
व्यक्ति ठिक भएन।
ए अनि यता गगनलाई पनि काङ्ग्रेसबाट प्रधानमन्त्रीलाई प्रस्तावित गरेर अगाडि बढिसके, उता रास्वपाबाट अमरेश कुमार हुनुहुन्छ। के छ अमरेश कुमार भर्सेस गगन थापा?
हजुर हजुर
यदि गगन थापाले जित्यो भने त फेरि रवि लामिछानेलाई देख्नुभयो नि, जेल हालेकै गगन थापाको एउटा सफलता हो भन्छन्।
हजुर। म पनि जन्मजातै मेरो हजुरबुवा मम्मी बुवा सबै काङ्ग्रेस नै हो होइन। मेरो पनि अलिकति जिनमा काङ्ग्रेस थियो होला, तर त्यो हुँदैन क्या। देश परिवर्तन गर्न छ, जो पनि उठोस् त्यो मतलब भएन। योपालि घन्टी बज्न पर्यो, सबै ठाउँदेखि जित्नै पर्यो घन्टी।
ए देशभर घन्टी बजाउनु पर्यो।
हजुर, देश बनाउनु छ भने चाहिँ घन्टी बज्न पर्यो। फेरि पनि त्यस्तै भ्रष्टाचार, जता गयो उतै सरकारी कार्यालयमा गयो त्यस्तै भ्रष्टाचार, जहाँ गयो त्यस्तै चाहनुहुन्छ भने अब तपाईँकै पार्टी भन्दै बस्नुहोस् होइन, त्यही पार्टीलाई भोट दिँदै गर्नुहोस्। देशको हालत के हुन्छ अझै पछि तपाईँहरूले बुझ्नुहुन्छ।
हस्, यहाँलाई धन्यवाद। र तपाईँले युवालाई पनि सजेसन गर्नुहुन्छ त्यसो भए?
एकदमै मेरो फ्यामिली म सबलाई सजेस्ट गर्छु, मेरो दाइ भाइ जतिजना पनि हुनुहुन्छ, म मात्रै होइन क्या। त्यो जेनजी आन्दोलनमा म पनि गएको थिएँ, म मरेको भए त अहिले तपाईँहरूले यो पार्टीलाई दिनुहुन्थेन, सम्झिनुहुन्थेन। त्यस्तै हाम्रो सुलभ र आयुष पनि हाम्रै दाजुभाइ हो नेपालगञ्जको। उहाँहरूको अनुहार हेर्नु 6 महिनामा बिर्सिने होइन, 1 वर्षपछि यो चुनाव भएको भए त तपाईँहरूले सबै कुरा बिर्सिनु हुँदो रहेछ नि त। नबिर्सिनु होइन, देशलाई नयाँ मुहार देखाउनु छ भने चाहिँ भोट परिवर्तन गर्नुपर्छ, चेन्ज फर भोट।
भोट होइन?
हजुर।
हस्, thank you. हजुर, शुभ नाम?
मेरो अर्जुन सुनार हो।
के छ यहाँ बाँके जिल्लामा, के भन्नुहुन्छ यहाँका मतदाताले?
यहाँका मतदाताको रिस्पोन्स चाहिँ हामीले सम्हाल्न नसक्ने गरेर प्रतिक्रिया पाएका छौँ। यहाँबाट एकदमै एकदमै कहिले त्यो दिन आउला र त्यो घन्टी बजाउला भनेर यति उत्साहित भएका छन् कि म सँगै साथमै सँगसँगै हिँडिरहेको छु, घर दैलोदेखि लिएर प्रचारमा यसरी हिँडिरहेको छु। यहाँनिर कहिले त्यो दिन आउला र घन्टीमा छाप हालौँला भनेर जनताहरू तयार भएर बसेका छन्। किन त? किनकि यो जेनेरेसनमा म आफै पनि यस्तो सोच्दछु कि आफैलाई भाग्यमानी सोच्दछु र यहाँका जनताले पनि अबको जेनेरेसनलाई फलोअप गर्नु चाहिँ भाग्यमानी हो भन्ने कुरा म विश्वास गर्छु। र यो जेनेरेसनमा यस्ता व्यक्तिहरू आएका छन् जो दमदार युवाहरू आएका छन्, जसले गर्दा अब हामीले कल्पना गरेको देश चाहिँ साँच्चै हराभरा हुनेछ र देशका जनताहरूले सुखको गाँस ढुक्कले खाएर आनन्दसँग जीवन बिताउन सक्नेछन् भन्ने आशा गरेको छु।
बाँके 3मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार हुनुहुन्छ, यता एमालेबाट पनि उत्तिकै हेभी वेट हुनुहुन्छ होइन, काङ्ग्रेसबाट पनि हुनुहुन्छ।
एकचोटि काटिसकेको रुख चाहिँ पलाउन धेरै समय लाग्छ र त्यो सम्भवतः नपलाउन पनि सक्छ। त्यस्तै गरेर काङ्ग्रेस र एमालेको रुख चाहिँ जराबाट काटिसकेको छ। यो मैले भनेको होइन, जनताले भनेका छन् र जनताले त्यो रुख चाहिँ जरैबाट काटिसकेका छन्, उखालिसकेका छन्। सो त यहाँहरूले देखिसक्नु भएको छ। र आगामी दमदार युवाहरूले गर्ने शासन चाहिँ जसरी पनि अझ असल हुन्छ भन्ने कुरालाई यो अहिले जुन जेनजीको आन्दोलनले देखाइसकेको छ र सतर्क भएका छन् दमदार युवाहरू पनि अब कसरी देशलाई सुशासनतर्फ लानुपर्छ भन्ने कुरा महसुस गरेका छन्।
यहाँ नेपालगञ्जमा पनि बालेन शाह आउनुभएको थियो होइन, के थियो यहाँको माहौल?
हजुर,
योभन्दा पहिला बालेन शाह आउनुभन्दा पहिला के थियो र आइसकेपछि कतिको फरक परेको छ?
यो मिनिमम 4 घन्टाको समयभित्र त मान्छेहरूले यसरी सुरक्षाकर्मी सुरक्षा दिन नसक्ने टाइपको, अनि जनतालाई त्यो हात र पाउ कहिले छुला, एउटा कपडाको फेर पनि समाउन पायो भने हाम्रो यो भविष्य चाहिँ सुन्दर हुन्छ भनेर त्यसरी हजुर फलोअप गरिरहेको हामीले त्यो दृश्य देख्यौँ।
बालेन शाहको। अब के चाहनुहुन्छ केपी ओली भर्सेस बालेन शाह झापा 5मा? यदि केपी ओलीले जित्नुभयो भने त बालेन शाहको राजनीति त फेरि सकिन्छ।
अब यस्तो हुन्छ, जुन रुख मैले अघि नै भनिसकेँ काटिसकेको रुख अब पलाउँछ भन्ने आशा के छ त? जनताको हृदय मन मुटुबाटै उनीहरूलाई बहिष्कार गरिसक्यो भनेदेखि अब फेरि ती जनताले ती मान्छेहरूलाई फेरि गोडमेल गर्ला नि त, रुखमा पानी हाल्ला नि त, पलाउला त, के आशा गर्नुभएको छ तपाईँले? जसरी राणा शासन फालियो, उठेर आयो, आजको दिनसम्म राणा शासन आयो, आजको दिनसम्म पञ्चायत आयो, बहुदलीय आयो, राजा फालियो, राजा आयो, अब त्यसरी नै अबको यो शासन सत्ता चाहिँ ढलेको छ र यो कहिले उठ्ने छैन म विश्वास गर्दछु, र उठ्नु पनि हुँदैन।
र बाँके 3मा खगेन्द्र सुनार हुनुहुन्छ, के भन्छन् यहाँका जनताले खगेन्द्र सुनार प्रति?
खगेन्द्र सुनार क्याबिनेटमा मात्रै पुग्यो भनेदेखि जनताको साहस चाहिँ, जनताको योगदानको कदर हुनेछ, बलिदानको कदर हुनेछ। जो उहाँले भनिरहनु भएको छ 75 वर्षदेखि जनताले सङ्घर्ष गरिरहेका छन्, त्यो सङ्घर्ष कम्प्लिट हुने समय चाहिँ यो 84 वर्षमा जुनी फेरे जस्तै फेरिनेछ भनेर त्यसरी विश्वास गर्छन्।
के छ घन्टी बज्छ बाँके 3?
मजाले मजाले त्यो दिन हामी पनि यो रात दिन गनेर बसिरहेका छन् जनताहरू, त्यो दिन कहिले आउला र त्यहाँ छाप लाएर यो देशको मुहार फेरौँला भनेर ढुक्कले बसेका छन्।
बाँके 3मा पनि सूर्य उदाउने र रुख पलाउने र घन्टी नबज्ने भयो भने त दुःख हुने होला नि फेरि तपाईँहरूलाई त।
अब
त्यसपछि कहाँ जाने तपाईँहरू?
सूर्य सधैँ उदाइरहन्छ भन्ने छैन। समयमा हामीले देखेका छौँ 6 महिना अन्धकार 6 महिना उज्यालो हुने देश पनि छ नि, होइन? त्यो सूर्य चाहिँ समय हुन्छ, सूर्य सधैँ उदाउँछ भन्ने छैन। सूर्यमा बादल लागेको छ, अब यो बादल कहिले पनि फाट्ने छैन र सूर्य, म विश्वास गर्दछु सूर्य कहिले उदाउने छैन।
हस्, धन्यवाद।